प्रभावकारी ढङ्गले सरकार सञ्चालन गर्ने गठबन्धनको निर्णय। संसदीय दलको विवाद अनुमोदन गर्ने जसपा केन्द्रीय कमिटी बैठक। महन्तो ठाकुरसँग विप्लवको भेटवार्ता, के के भए कुराकानी हेर्नुहोस्। हुँदै गरेको नेपाली काङ्ग्रेसको अधिवेशन स्थगित। एमालेको एकता अन्तिम चरणमा, पार्टीको महाधिवेशन मिति यताउति हुँदैन वरिष्ठ नेता रामचन्द्र पौडेल। बीपी प्रतिष्ठानको व्यथिति विरुद्ध माइतीघर मण्डलमा मौन प्रदर्शन। सबै सांसदलाई मन्त्री पद चाहियो पुष्पकमल दाहाल। अखिल युथ फोर्स जस्ता बाहुबली समूह तत्काल खारेज गर्नुपर्छ योगेश भट्टराई। एमसीसी ढिलाइले अमेरिका असन्तुष्टि। अब पुरा समाचार हेर्नुहोस्।
तपाई अहिले हेर्दै हुनुहुन्छ हिउँचुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनमा दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन, आज साउन 10 गते आज दिनभर राजनीतिका विशेष महत्त्वपूर्ण र ताजा अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो समाचारतर्फ। प्रभावकारी ढङ्गले सरकार सञ्चालन गर्ने गठबन्धनको निर्णय भएको छ भने पाँच दलीय गठबन्धनलाई थप प्रभावकारी बनाउँदै सरकार सञ्चालनमा सहयोग गर्ने शीर्ष नेताहरूबीच सहमति भएको छ। प्रधानमन्त्री निवासमा साँझ भएको बैठकमा प्रभावकारी ढङ्गले सरकार सञ्चालन गर्ने निर्णय भएको भने बैठकमा मन्त्री परिषद विस्तार, समसामयिक राजनीतिक र परिस्थिति, सरकारका भावी योजना, महामारी नियन्त्रणको प्रयास लगायतका विषयमा शीर्ष नेताहरूबीच गम्भीर विचार विमर्श भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिएका छन्। बैठकमा प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाल, नेकपा एमालेका नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसी सहभागी भएका थिए। शनिबार दिउँसो माओवादी केन्द्रका अध्यक्ष दाहाल र पूर्व प्रधानमन्त्री नेपालबीच कोटेश्वर नेपालको निवासमा समसामयिक विषयमा छलफल समेत भएको थियो। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिको प्रतिवाद गरेका छन् भने रावलले सांसद पदबाट राजीनामा दिएपछि प्रचण्डले प्रतिगमन विरुद्धको पाँच दलीय गठबन्धनबाट रावललाई ढलेको सार्वजनिक अभिव्यक्ति दिएका थिए। रावलले सामाजिक सञ्जाल मार्फत प्रतिपक्ष गर्दै एमाले फुट्नबाट जोगाउनका लागि आफूले ठूलो योगदान दिएको पनि बताएका छन्। राजनीतिक भविष्य समेत दाउमा राखेर प्रतिनिधि सभाको पुनर्स्थापन र देउवाबाजीलाई प्रम बनाउन योगदान पुर्याउने उनले पक्ष गरेका छन् भने हाम्रो स्थितिमा हुनुभएको भए प्रचण्डजी हामी जस्तै हुनुहुन्थ्यो भनी उनले प्रतिवाद पनि गरेका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। संसदीय दलको विवाद अनुमोदन गर्न जसपा केन्द्रीय समिति बैठक बस्दैछ भने जनता समाजवादी पार्टी जसपाका उपेन्द्र यादव पक्ष केन्द्रीय कार्यकारिणी समितिको बैठक शनिबार बालकुमारी स्थित पार्टी कार्यालयमा सुरु भएको थियो भने संसदीय दलको विवाद अनुमोदन, संसदीय दलको निर्वाचनका लागि समिति गठन, पार्टी परीक्षणको तालिका लगायतका विषयमा बैठकले निर्णय गर्ने बताएको थियो। यसबाहेक निर्वाचन आयोगमा जारी आधिकारिकता विवाद र महन्तो ठाकुरले सर्वोच्च अदालतमा दायर गरेको मुद्दाबारे बैठकमा छलफल हुने रहेको बताएका छन्। नयाँ सरकार गठबन्धनसँगै जसपामा भने उपेन्द्र यादव र महन्तो ठाकुर समूहबीच आधिकारिकताको विवाद चर्किँदै गएको छ। निर्वाचन आयोगले भने विवादमा समाधानका लागि 51 सदस्यीय केन्द्रीय कार्यकारिणी समितिलाई साउन 11 गते उपस्थित हुन आदेश दिएको थियो भने तर नेता ठाकुरले भने यसको आदेश विरुद्ध अदालतमा रिट दायर समेत गरेका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्तो ठाकुरसँग भेटवार्ता गरेका छन् भने पछिल्लो परिवर्तित राजनीतिक घटनाक्रमबारे उनीहरूले छलफलमा केन्द्रित रहेको बताइरहेका छन्। छलफलको क्रममा विप्लव नेतृत्वको नेकपाका अर्का नेता खडकबहादुर विश्वकर्मा प्रकाण्ड समेत सहभागी भएका थिए भने नयाँ सरकार गठबन्धनसँगै जसपाभित्र मतभेद बढिरहँदा शनिबार विप्लव र उनका सहयोगदा प्रकाण्ड महन्तो निवास पुगेका छन्। जसपाका नेता महन्तो गतिविधिमा पछिल्लो समय अर्का नेता उपेन्द्र यादवसम्म रुष्ट देखिँदै आएको छ भने निवर्तमान प्रधानमन्त्री केपी ओलीलाई समर्थन गरेकोमा यादव समूह ठाकुर र राजेन्द्र महतोसँग रुष्ट देखिएको छ।
निवर्तमान प्रधानमन्त्री ओलीकै पहलमा सार्वजनिक भएका विप्लवले पछिल्लो समय राजनीतिक भेटवार्ता तीव्र बनाएका छन् भने यसअघि उनले माधव नेपाल आफ्नै पूर्व सहयोगी पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता समेत गरेका थिए। दर्शकबिन, अब लागौं अर्को समाचारतर्फ। सत्तारूढ गठबन्धन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मन्त्रीको नाममा टुङ्गो लगाउन सकस भइरहेको बताएका छन् भने प्रधानमन्त्री शेरबहादुर देउवाले साउन 3 गते विश्वासको मत प्राप्त गरेपछि मन्त्री परिषद विस्तार गर्ने तयारी भइरहेका बेला गठबन्धनका दलका अध्यक्ष दाहालले आफ्नो पार्टीका सबै सांसदले मन्त्री बनाउन भन्दै दबाब दिइरहेको बताएका छन्। दर्शकबिन, नेकपाका संस्थापक नरबहादुर कर्मचारीको 8औं स्मृति दिवसमा अवसरमा पार्टी कार्यालय पेरिस डाँडामा शनिबार आयोजित कार्यक्रममा दाहालले भनेका छन्, मन्त्री बन्न दबाब दिने मान्छेको हुलभित्रबाट आएको छु, आतङ्क छ मेरो दिमागमा, कसलाई मन्त्री बनाउने कसलाई नबनाउने। दर्शकबिन, पार्टीका सबै सांसदलाई मन्त्री चाहियो भन्ने उनले जानकारी दिएका छन्। दर्शकबिन, अब लागौं अर्को समाचारतर्फ। नेकपा एमालेका सचिव योगेश भट्टराईले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल समक्ष युथ फोर्स अखिल फोर्स तत्काल खारेज गर्न माग गरेका छन् भने भट्टराईले अनेरास्ववियु युवा सङ्घ जस्ता गठबन्धनलाई ओझेलमा राखेर निर्माण गरिएका अखिल युथ फोर्सको कुनै औचित्य नभएको उल्लेख गर्दै तत्काल खारेजीको माग गरेका हुन्। समाजमा आतङ्कको आभास दिने युवाहरूलाई कानुन हातमा लिएर राजनीतिकलाई आपराधिक गर्न अध्यक्ष समूहले खारेज गर्नुपर्ने बताएका छन्। भट्टराईले सामाजिक सञ्जालमा लेखेका छन्, समाजमा आतङ्कको आभास दिने युवाहरूलाई अराजकतर्फ लैजाँदै गर्ने कानुन हातमा लिएर राजनीतिकलाई अपराधिकरण गर्न उद्यत यस्ता बाहुबली समूह तत्काल खारेज गर्नु पर्ने बताएका छन्। दर्शकबिन, अब लागौं अर्को समाचारतर्फ। आगामी भदौ 19 भित्र महाधिवेशन गर्नुपर्ने संवैधानिक बाध्यतामा रहेको काङ्ग्रेसको महाधिवेशन तालिका प्रभावित हुने सम्भावना बढेको छ। नेतृत्वले औपचारिक रूपमा नभने पनि दोस्रो तहका नेताहरू भदौ 16 र 19 को मितिमा महाधिवेशन हुन सकेन भने के गर्ने भन्ने विकल्प खोजिरहेका छन्। दर्शकबिन, पार्टीका पदाधिकारी तथा पूर्व पदाधिकारी शनिबार बसेको बैठकले ओडा तहको अधिवेशन स्थगित गर्ने निर्णय लिएपछि यसको असर केन्द्रीय महाधिवेशनसम्म पर्न सक्ने देखिएको छ भने साउन 12 देखि पार्टीका स्थायी तहका अधिवेशनहरू सुरु गर्ने तालिका भएको थियो। काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले भने महाधिवेशन सार्ने पक्षमा देखेका छैनन् भने हाल राष्ट्रिय राजनीतिक आफूले अगुवाई गरेको एजेन्डाको रूपमा अघि बढेको र सरकारले नेतृत्व समेत गरिरहेको कारण उनलाई महाधिवेशन गराउनु पर्ने वातावरण मिलाउनु पर्ने दबाब दिएका छन्। दर्शकबिन, अब लागौं अर्को समाचारतर्फ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भइरहेको अनियमितता विरुद्धको आन्दोलनलाई एकताबद्ध जनाउन शनिबार माइतीघर मण्डलमा मौन प्रदर्शन भएको छ। दर्शकबिन, चिकित्सक शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसी लगायतका व्यक्तिहरूले माइतीघरमा मौन प्रदर्शन गरेका हुन् भने उनीहरूले चिकित्सा शिक्षाको जग भत्काउने काम तत्काल बन्द गरेर ओही सरकार विरुद्ध सिंह लाग्छ भने बीपीका भ्रष्ट पदाधिकारीलाई बर्खास्त गर्न जस्ता प्ले कार्ड बोकेर प्रदर्शन गरेका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान एम्बुलेन्सलाई करिब 3 हप्तादेखि हरेक दिन साँझ 4 बजे माइतीघरमा विरोध कार्यक्रम गर्दै आइरहेका छन्।